अब फेरि रक क्लाइम्बमा पाँचकोठी थङपाल गाउँपालिका पर्यटनको अध्यक्ष सुभाष तामाङज्यू रक क्लाइम्ब गर्दै हुनुहुन्छ। हेरौँ उहाँको सफलताको शुभकामना। अनि ए अध्यक्षज्यू, एकदम हिम्मत छ होइन त? ल है, ल है।
हार्टबिटहरू चेक गर्नुपर्छ, पर्दैन?
यहाँ त मेन।
हार्टबिटहरू चेक गर्नुपर्छ, पर्दैन?
हाम्रो पर्यटनको प्रमुख सुभाष राई बाज्यू। अब उहाँलाई चाहिँ एकदम उहाँले प्रयास गर्दै हुनुहुन्छ, होइन? उहाँलाई धेरै सकस भइरहेको जस्तो अनुभव छ, तर हिक्मतवाला चाहिँ छन्।
तर फेस हेर्दाखेरि अलि हेर्नु पर्यो नि।
उहाँलाई
माथिबाट समाउन। उहाँको हिक्मत आँटलाई
मान्नै पर्छ।
प्रयास गरिरहनु भएको छ। हामीलाई विश्वास छ,
उहाँ हामीलाई विश्वास छ, धेरै माथि नपुगे नि अब एक दुई हात माथि चाहिँ पुग्नुहुन्छ भन्ने एकदम विश्वास छ। पुग्छ, पुग्छन्। सुभाष तामाङ राई बाज्यू पाँचपोखरीलाई पर्यटन प्रवर्धन बनाउनको लागि आफै कसिरहनु भएको छ। आदरणीय जनसमुदायहरू।
तपाईँ त मंकी जतिकै हुनुहुँदो रहेछ।
खुसिँदैन, खुसिँदैन। यो हाम्रो सरकार खुसिँदैन, ढुङ्गा खुसिँदैन ल। यो सरकार जस्तो ढुङ्गा होइन हजुर, छिम्तीको ढुङ्गा हो, भर परेर जानुहोस्। हो। उहाँ धेरै धेरै जोड गरिरहनु भएको छ उहाँले, भुतभुती खेलेर भयो नि। धेरै माथि, अब धेर धेर छैन, अब धेर माथि छैन हजुर। के गर्नु, झन्डा दिउँ, झन्डा दिउँ।
ऋतिक रोशनले एक भाँडो जिउ खाएर सगरमाथामा फुकेको छ। तपाईँलाई को खाएर?
होइन, त्यत्रो समाउनु ठाउँ छैन, हेर्नु न। त्यो माथि चाहिँ चढ्नुपर्छ तपाईँ।
यो माथिल्लोपट्टिसम्म जानु न उता। हो त्यो, हो त्यो, उसमा। हो यो डिलमा।
यो मन्त्रीसम्म भइसक्यो, प्रधानमन्त्री हुन्छु भन्नु न, जानु माथि जानु।
तपाईँ चाहिँ डर लाग्यो, साथी भई म ल, गफ गर्दै जानु।
हो।
अलि लेफ्टमा आउनु, लेफ्टमा, लेफ्टमा, लेफ्टमा आउनु। यता लेफ्टमा आउनु, लेफ्टमा। त्यत्रो टेक्ने ठाउँ छ नि त्यहाँ। यता लेफ्टमा आउनु त। लेफ्टमा आउनु, लेफ्टमा। लेफ्टमा आउनु, जुरुक्क उभिनु। ल, त्यो माथि, ढुङ्गो माथि उभिनु है त। यतापट्टि आउनु।
हाम्रो पर्यटनको अध्यक्ष केही माथि, केही मात्र बाँकी थियो। यसलाई सफलतै मान्नुपर्छ।
जिउ छोडिदिनु, यता आएर जिउ छोडिदिनु, हात छोडिदिनु त।
अब उहाँ त्यहाँबाट फिर्ता हुँदै हुनुहुन्छ।
हात डोरीमा समात्नु न। ल, अब जिउ बिस्तारै छाड्नु। जिउ बिस्तारै छाड्नु।
सिधा यस्तो क्या? सिधा। नखुसिकन।
ल, अब डोरीमा हात।
बिस्तारै डोरीमा जिउ पुरा लोड दिनु त।
मान्छे सिधा हुनु पर्यो क्या, माथि सिधा आरारो हुनु पर्यो।
ओ सुभाषजी, ए नातिकन आउनु, नातिकन आउनुहोस्।
बिस्तारै बस्नु, बस्नु।
त्यहाँ कुर्सी, कुर्सी।
अब बिस्तारै, अब दुइटै खुट्टा भित्तामा धकाल्नु पर्यो। दुइटै खुट्टा धकाल्नु।
होइन, उहाँले बस्नु भन्नुभयो अलिक के।
बिस्तारै क्या, यस्तो सिधै आउनु कि सिधा।
होइन, उहाँ भिनाजुले त हालसाल सबै छोड भने नि त, केही छ क्या त चाल?
पछाडि बिस्तारै ढल्किनु त।
एउटा छोरो कहाँ छोड भन्नुभयो? नछोडिकन आउनु भयो अरे चाँसेर। ए सुभाषजी, नछोड्नु है, यो बरालाई छोड्दै नछोड्नु। भिनाजुले भने नमान्नु है, भिनाजुले सिधै यसरी आउनु रे अनि।
खुट्टाले
पावर उता दिनु न।
यसरी बस्नु त। यहाँ चाहिँ डोरीमा समाउने, बिस्तारै पछाडि ढल्किनु।
मैले सफलताको
हो, पछाडि पुरा ढल्किने, पुरा ढल्किने।
चरणमा आइसक्नुभयो। ल ताली, ल ताली, ताली। भरतपुरको अध्यक्षको पनि सफलता भइसकेको छ। साथीहरू पनि आतुर छन्। आदरणीय पाँचपोखरीवासी सम्पूर्णले यस क्षेत्रलाई पर्यटकीय क्षेत्र बनाउन सहयोग गर्नेछ। पक्कै पनि पाँचपोखरी पर्यटनको खानी हुनेछ, केन्द्रबिन्दु हुनेछ र यहाँको विकास, सर्वाङ्ग विकासको लागि पनि पर्यटन प्रवर्धन जतिको पर्यटनमा मात्र सम्भावना देखेको छ। र पर्यटनलाई चाहिँ सम्पूर्ण स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय पाँचपोखरीवासीहरू सम्पूर्णको ध्यान जाओस्। जय पाँचपोखरी, जय रक क्लाइम्बिङ।